पछिल्लो 24 घण्टामा नेपालमा थप 156 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको निधन। पार्टीको निर्णय फिर्ता हुन्न, माधव नेपाल र भीम रावलको स्पष्टीकरण कारबाही योग्य छ भन्दै केपी ओलीको भनाई। मल कारखाना खोल्न प्रस्ताव मन्त्रिपरिषदबाट स्वीकृति गरियो। घरबाहिर ननिस्किन, मर्निङ वाक नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। संसदीय दलमा झलनाथ खनालले भने एकलौटी निर्णय फिर्ता नलिए एमाले एक ढिक्का रहन सक्दैन। 4 अन्तर्राष्ट्रिय विमानलाई आकाशमै होल्ड, आन्तरिकका जहाज डाइभर्ट गरियो। एमालेमै बसेर संघर्ष गर्ने माधव नेपाल समूहको निर्णय। लकडाउन सम्बन्धी ठूलो खबर। सार्वजनिक यातायातमा मास्क प्रयोग अनिवार्य गर्नुपर्ने कडा नियम लागू। अनलाइनबाट विद्युत महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लिने निर्णयबारे नियमन आयोगले विद्युत प्राधिकरणलाई सोधे स्पष्टीकरण। विद्यालयमा कोरोनाको दोस्रो लहरको डर, विद्यालय कहिलेदेखि बन्द हुने त? यसबारे पुरै जानकारी। रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगे केपी ओली समूहका नेता महेश बस्नेत। ज्योति लाइफ इन्सुरेन्सको आइपिओ 5,94,000ले पाए। बजेट बनाउन अर्थ मन्त्रालयले माग्यो सर्वसाधारणबाट सुझाव। 40वटा बिजुली बस किन्न साझा यातायातले गर्यो टेन्डर आह्वान। यसबारे सम्पूर्ण जानकारी। कोरोना खोप निर्यातमा बन्देज लगाएका छैनौं भन्दै भारतले भन्यो। जनतालाई होली नखेल्न प्रशासनको अनुरोध। उद्योगी व्यापारीसँग मुख्यमन्त्रीले होली खेले। आइतबारदेखि काठमाडौँमा घर घरमा मेलम्चीको पानी आउने, दैनिक 4 करोड लिटर वितरण गरिने। मलाई होइन तपाईलाई कारबाही गर्नुपर्नेछ भन्दै अध्यक्ष केपी ओलीलाई नेता माधव नेपालको जवाफ। पासपोर्ट बनाएर घरमा नराख्न राहदानी विभागको आग्रह। क्रिकेट रंगशाला निर्माणका लागि रकम जुटाउन कञ्चनपुर पुगे धुर्मुस सुन्तलीको यस्तो अपिल। भागीरथी हत्या प्रकरणमा अभियुक्तको डीएनए रिपोर्ट अदालतमा पेश गरियो। हत्यारा दिनेशलाई अब के हुन्छ? यस सम्बन्धी सम्पूर्ण जानकारी। काठमाडौँ बन्यो विश्वको पहिलो प्रदूषित सहर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा बन्द भयो। सुनको मूल्य 600ले घट्यो, प्रति तोला 86,300मा पाइने। 2.25 अर्बको मुद्दा खेपिरहेका पूर्व मन्त्री विक्रम पाण्डेलाई फेरि 16.5 अर्बको ठेक्का दिइयो। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 156 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4416 जनामा भएको RDT-PCR परीक्षणमा 156 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,665 पुगेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 70 जना कोरोना संक्रमित डिस्चार्ज भएसँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,72,442 पुगेको छ। त्यसैगरी हाल देशभर 1279 जना सक्रिय संक्रमित रहेका छन् भने पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 3024 पुगेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको आकाशमा वायु प्रदूषण देखिएपछि स्वास्थ्य मन्त्रालयले घरबाहिर ननिस्किन आग्रह गरेको छ। शुक्रबार विज्ञप्ति निकाल्दै मन्त्रालयले यस्तो भनेको छ, घरबाहिर खुल्ला स्थानमा नबसौँ, नखेलौँ, मर्निङ वाकमा जाने वा घरबाहिर गएर शारीरिक व्यायाम गर्ने गरिएको छ भने नगरौँ भन्दै बताइएको छ। मन्त्रालयले बालबालिका, दीर्घरोगी र ज्येष्ठ नागरिकको विशेष ख्याल गर्न पनि आग्रह गरेको छ भने यस्तै फोहोर मैलाको उचित व्यवस्थापन गर्न र जथाभावी नजलाउन समेत मन्त्रालयले सचेत गराएको छ। घर बाहिर निस्कनै परे अनिवार्य मास्क प्रयोग गरौँ। मन्त्रालयले भनेको छ, कोभिड-19 का लागि तोकिएका जनस्वास्थ्यका मापदण्डहरू पालना गरौँ र गराउँ। यस्तै धुवाँ धुलो उड्ने खालका पेसा, व्यवसाय र निर्माण कार्यहरू केही दिनलाई रोक्न र अत्यावश्यक नभई सवारी साधन नचलाउन पनि मन्त्रालयले आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी घर बाहिर ननिस्क्यौँ, मर्निङ वाक पनि नगरौँ भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण सोधेका नेताहरूलाई कारवाही गर्ने संकेत गरेका छन्। शुक्रबार संसदीय दलको बैठकमा दलका नेता समेत रहेका ओलीले माधव कुमार नेपाल र भीम रावलले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको बताएका छन्। यो कारबाहीको योग्य रहेको बताएको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन् भने बैठकमा ओलीले 28 फागुनदेखि पार्टी केन्द्रीय कमिटी र संसदीय दलले गरेको निर्णय फिर्ता नहुने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी पार्टीको निर्णय फिर्ता हुन्न माधव नेपाल र भीम रावलको स्पष्टीकरण कारबाही योग्य छ भन्दै केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, विद्युत नियमन आयोगले अनलाइनबाट महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लिने निर्णयबारे नेपाल विद्युत प्राधिकरणलाई स्पष्टीकरण सोधेको छ। आयोगले प्राधिकरणलाई पत्र लेख्दै 15 दिनभित्र अनलाइन भुक्तानीमा थप शुल्क लिने गरी भएको निर्णयबारे स्पष्ट गर्न निर्देशन दिएको हो। विद्युत नियमन ऐनको व्यवस्था अनुसार प्राधिकरणले नियामक निकायको अनुमति बिना आफैले निर्णय गरेर उपभोक्तामाथि थप सेवा शुल्क लगाउन सक्दैन, तर यो व्यवस्थाको विपरीत हुने गरी कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको सिफारिसमा प्राधिकरणको सञ्चालक समितिले 500 रुपियाँसम्मको बिजुलीको महसुल अनलाइन भुक्तानी गर्न शुल्क नलाग्ने तर 501 रुपैयाँ भन्दा माथि 5 लाखसम्मको बिल भुक्तानीमा प्रति कारोबार अधिकतम 5 रुपैयाँ सेवा शुल्क लाग्ने निर्णय गरेको छ। यसै सम्बन्धी नियमन आयोगले विद्युत प्राधिकरणलाई स्पष्टीकरण सोधेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि स्थानीय प्रशासनले होलीका नाममा भिडभाड नगर्न सर्वसाधारणलाई आग्रह गरिसकेको छ। अटेर गरी कारबाही गर्ने प्रशासनको चेतावनी समेत रहेको छ। तर प्रदेशका मुख्यमन्त्री शेरधन राईले भने होलीको शुभकामना आदान प्रदान कार्यक्रममा व्यस्त रहेका छन्। बुधबार उद्योग संगठन मोरङमा होली खेलेका मुख्यमन्त्री बिहिबार मारवाडी सेवा सदनमा होली खेल्न पुगेका थिए। त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले बुधबार नै सार्वजनिक स्थानमा भिडभाड नगर्न र यदि अटेर गरे संक्रमण रोग निवारण ऐन 2020 अनुसार कारवाही गर्ने चेतावनी समेत दिइसकेको छ। तर बुधबार उद्यमीसँग होली खेल्न पुगेका मुख्यमन्त्री शेरधन राई बिहिबार विराटनगरका व्यापारीहरूको संगठन विराट व्यापार संघले आयोजना गरेको होली शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएका थिए। मुख्यमन्त्रीसँगै प्रदेश सरकारका उद्योग पर्यटन तथा वन वातावरण मन्त्री जगदीश कुसियत पनि होली खेल्न पुगेका थिए। प्रशासनले सार्वजनिक रूपमा होली मनाउन सर्वसाधारणलाई आग्रह गरिरहँदा पनि मुख्यमन्त्री शेरधन राईले भने यो नियम मानेका छैनन्। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बहुचर्चित मेलम्ची खानेपानी यही आइतबारदेखि काठमाडौँका घरका धारामा आउने भएको छ। मेलम्ची खानेपानी उपायोजना 2 आयोजना निर्देशनालय उपरीक्षक उज्जवल प्रजापतिले आगामी आइतबारदेखि नै दैनिक 4 करोड लिटर पानी धारामा आउने तयारी भइरहेको जानकारी दिएका छन्। पानी वितरण तयारीको काम सम्पन्न भइसकेको बताउँदै उनले भने आइतबारबाट मेलम्चीको पानी धारामा पुरानै पाइपबाट पठाउँदैछौँ। उनका अनुसार पहिलो चरणमा काठमाडौँ जिल्लामा मात्रै पठाइने बताइएको छ। अहिलेलाई काठमाडौँमा मात्रै पानी पठाउँछौँ। उनले भने यो एउटा परीक्षण पनि गर्न लागेकाले बिस्तारै भरतपुर, ललितपुर जिल्लावासीको धारामा पनि पानी पठाउँछौँ। उनका अनुसार आइतबारदेखि 5 दिनसम्म दैनिक 4 करोड लिटर पानी वितरण गरिने भएको छ। 5-7 दिनसम्म 6.5 करोड लिटर पानी वितरण गरिनेछ। पछि कति पानी वितरण गर्दै जाने हो छलफल गरेर वितरण गर्दै जान्छौँ भन्दै प्रजापतिले भनेका छन्। उनका अनुसार पानी वितरणका लागि 10वटा पानी रिजर्भ ट्याङ्की बनाउनु पर्नेमा 9वटा निर्माण सकिएको छ भने बाँकी एउटा ट्याङ्कीको काम पनि अन्तिम चरणमा पुगेको छ। उपनिर्देशक प्रजापतिका अनुसार उपत्यकामा दैनिक 45 करोड लिटर पानीको माग रहेको छ भने मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी आउनेछ। यही पानीले उपत्यकावासीको 40% माग मात्रै धान्ने उनले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी आइतबारदेखि काठमाडौँका धारामा मेलम्चीको पानी आउने भएको छ भने दैनिक 4 करोड लिटर वितरण गरिने भएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँमा सार्वजनिक यातायातमा मास्क प्रयोग गर्न अनिवार्य गरिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुर बीच भएको छलफलमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि मास्क प्रयोग अनिवार्य गर्ने निर्णय भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताएका छन् भने सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई कारबाही गर्ने निर्णय समेत भएको छ। त्यसै कारण तपाईँहरू सार्वजनिक यातायातमा हिँड्दै हुनुहुन्छ भने मास्क अनिवार्य लगाउनुहोला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या घटनाका अभियुक्त दिनेश भट्टको डीएनए रिपोर्ट अदालतमा पेश गरिएको छ। प्रहरीले भागीरथीको भजाइल स्वाबबाट निकालेको डीएनए र अभियुक्तको डीएनए परीक्षण रिपोर्ट जिल्ला अदालत बैतडीमा पेश गरेको हो। नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गरिएको उक्त डीएनए रिपोर्ट अदालतमा पेश गरिएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। अदालत बुझाएको अभियुक्तको डीएनए र भागीरथीको भजाइल स्वाबबाट निकालिएको डीएनए सँग म्याच भएको छ। उनले भने डीएनए म्याच भएको रिपोर्ट आयो, यो बलियो प्रमाण हो। अब घटनामा उनकै संलग्नता रहेको पुष्टि समेत भएको छ भनेर प्रहरीले बताइसकेको छ। दर्शकवृन्द, यस्तो पुष्टि भइरहँदा आखिर दिनेश भट्टलाई के सजाय हुन्छ त? दर्शकवृन्द, गत फागुन 25 गते जिल्ला अदालत बैतडीले दिनेशलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन आदेश दिएको थियो। हाल दिनेश डोटी स्थित बाल सुधार गृहमा रहेका छन्। अहिलेसम्म दिनेशलाई के सजाय दिने भन्ने टुङ्गो लाग्न सकेको छैन र प्रहरीले यस सम्बन्धी कुनै निर्णय लिएको छैन। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि नै विधान उल्लङ्घनको आरोप लगाएका छन्। पार्टी नेतृत्वले सोधेको 10 बुँदे स्पष्टीकरणको जवाब दिँदै उनले आफूले नभई पार्टी अध्यक्ष ओलीले विधान उल्लङ्घन गरेको जिकिर गरेका छन् भने अध्यक्ष ओलीलाई सम्बोधन गर्दै नेपालले लेखेको जवाफमा भनिएको छ, तपाईहरूले गर्नुभएका गतिविधिहरू नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट पारित विधान अध्याय 7 का विभिन्न धारामा स्थापित मान्यताका विपरीत हुनुका साथै धारा 49 को 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 14 आकर्षित हुने भई कारबाही गर्नुपर्ने प्रकृति रहेको देखिन्छ भन्दै उनले भनेका छन्। अध्यक्षमाथि नै प्रश्न उठाएका उनले यसबारे नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिमा छलफल हुनुपर्नेमा समेत माग गरेका छन्। दर्शकवृन्द, विशेष गरी मलाई होइन तपाईलाई कारबाही गर्नुपर्नेछ भन्दै अध्यक्ष केपी ओलीलाई नेता माधव नेपालले जवाफ दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शुक्रबार दिउँसो काठमाडौँ विश्वको पहिलो प्रदूषित शहरमा परेको छ। विश्वको प्रदूषण मापन गर्ने IQAir.com ले शुक्रबार दिउँसो केही बेर काठमाडौँलाई विश्वकै पहिलो वायु प्रदूषण शहरमा राखेको थियो। प्रदूषित शहरको लिस्टमा दोस्रोमा चीनको राजधानी बेजिङ रहेको छ, तेस्रो नम्बरमा भारतको मुम्बई, चौथो नम्बरमा बंगलादेशको ढाका र पाँचौं नम्बरमा चीनको वुहान रहेको छ। काठमाडौँमा प्रदूषण बढ्दा हवाई उडानमा समेत असर परेको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार शुक्रबार मध्याह्नबाट उडान तथा अवतरण बन्द गरिएको थियो। भारतको विभिन्न स्थानबाट उडेर आएको धुलोका साथ काठमाडौँ उपत्यकामा सुक्खापन छाएका कारण वायु प्रदूषण भएको विज्ञहरूको भनाइरहेको छ। वायु प्रदूषणका कारण भिजिबिलिटी कम भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानहरू प्रभावित भएको विमानस्थल स्रोतले जनाएको थियो। अहिले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा सुरु भइसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाली बजारमा सुनको मूल्य घटेको छ। आज स्थानीय बजारमा सुनको मूल्य 600ले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 86,300मा कारोबार भएको छ भने अघिल्लो दिन छापावाला सुन मूल्य प्रति तोला 86,900मा कारोबार भएको थियो। हिजोको तुलनामा आज भने सुन प्रति तोला 600ले घटेको हो। त्यसैगरी तेजाबी सुन प्रति तोला 85,850मा कारोबार भएको छ। अघिल्लो दिन तेजाबी सुन 86,450मा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि आर्थिक सहयोग जुटाउन धुर्मुस सुन्तली फाउन्डेसनको टोली कञ्चनपुरमा पुगेको छ। फाउन्डेसनका सञ्चालक सीताराम कण्ठेल धुर्मुस लगायतको टोली दोधारा चाँदनी नगरपालिकाबाट अभियान सुरुवात गरिसकेका छन्। रंगशाला निर्माणका लागि आर्थिक अभाव भएकाले रकम संकलन गर्न मेची महाकाली अभियान सञ्चालन गरिएको फाउन्डेसनका सञ्चालक कटेलले बताएका छन्। उनका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियानमा छौँ, यो नितान्त राष्ट्रको अभियान हो। उनले भने यस अभियानलाई पूरा गर्न सबैको सहयोग र साथ चाहिएको छ भन्दै उनले भनेका छन्। रंगशाला निर्माणका लागि करिब 43 करोड खर्च भइसकेको कटेलले जानकारी दिएका छन् भने जसमध्ये करिब 13 करोड उधारोमा काम भएको उनले बताएका छन्। उनका अनुसार अहिलेसम्म रंगशाला निर्माणको 30% काम भइसकेको छ। दर्शकवृन्द, यदि तपाईँहरूले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राहदानी विभागले घरमै राख्न मात्रै राहदानी पासपोर्ट नबनाउन सेवाग्राहीसँग आग्रह गरेको छ। विदेश नै नगएका धेरैको पासपोर्ट नवीकरण गर्नु परेको विभागले जनाएको छ। विज्ञप्तिमा लेखिएको छ, चालक अनुमति पत्र जस्तै समय अवधि हुँदै राजधानी नवीकरण गर्नु नपर्ने, राहदानी नवीकरण नभई नयाँ बनाउनु पर्ने भएको र म्याद सकिएको कारण कुनै पनि थप दस्तुर नलाग्ने र आवश्यक परेको बेलामा जुनसुकै समयमा पनि बनाउन सकिन्छ। विभागले निकट भविष्यमा ई पासपोर्ट जारी गर्ने समेत बताएको छ। भरपर्दो र सुरक्षित पासपोर्ट हुने पनि बताइएको छ। त्यसै कारण पासपोर्ट बनाएर घरमा नराख्न राहदानी विभागले आग्रह गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, साझा यातायातले विद्युतीय बस किन्ने टेन्डर आह्वान गरेको छ। शुक्रबार बोलपत्र आह्वान गर्दै साझा यातायातले 40वटा बस किन्न प्रक्रिया अघि बढाएको छ। साझाले यही टेन्डरबाट थप 20% रकम खर्चेर 48वटा बस ल्याउन सक्नेछ। साझा यातायात सहकारीका अध्यक्ष कन्मणि दीक्षितका अनुसार सरकारले दिएको न्यूनतम मापदण्डको आधारमा रहेर भौतिक पूर्वाधार मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, यातायात व्यवस्था विभागका प्रविधि र विज्ञ सम्मिलित टोलीले स्पेसिफिकेसनलाई अन्तिम रूप दिएको थियो भने साझाको सञ्चालक समितिले सो स्पेसिफिकेसन पास गरेपछि टेन्डर आह्वान भएको हो। दर्शकवृन्द, विशेष गरी 40वटा बिजुली बस किन्न साझाले टेन्डर आह्वान गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टीमै बसेर संघर्ष गर्ने निर्णय गरेको छ। पार्टी नेतृत्वले चार नेतालाई सोधेको स्पष्टीकरण र त्यसको जवाफलाई लिएर कतिपयले एमाले फुटतर्फ उन्मुख भएको आशंका गरेका बेलामा नेता नेपाल समूहले पार्टीभित्रै बसेर संघर्ष गर्ने निर्णय गरेको छ। त्यसअनुसार शुक्रबार बोलाइएको संसदीय दलको बैठकमा सांसदहरू समेत गएका थिए। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको एकलोटी निर्णय फिर्ता नलिए पार्टी एक ढिक्कासहित परिचालित हुन नसक्ने वरिष्ठ नेता झलनाथ खनालले समेत बताएका छन्। दलका नेता एवं प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाएको बैठकमा सहभागी नेता खनालले 2 जेठ 2075 को अगाडिकै अवस्थामा एमाले सञ्चालन हुनुपर्ने समेत बताएका छन्। योभन्दा अगाडि गरिएका निर्णयहरू फिर्ता लिएर जेठ 2 गते पुग्ने अवस्था सिर्जना नगरिए पार्टी एक ढिक्कासहित परिचालित हुन सक्दैन खनालको भनाइरहेको थियो। खनालले आफ्नो कुरा राखेर बैठकबाट बाहिरिएका थिए। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यालय सम्बन्धी ठूलो खबर आएको छ। कोरोना संक्रमण फेरि फैलिन सक्ने जोखिम रहेको भनेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने काम र व्यवसाय नगर्न सार्वजनिक अपिल गरेको छ। भिडभाड हुने स्थानमध्ये विद्यालय पनि एक हो। पुसदेखि अधिकांश विद्यालयले विद्यार्थी र शिक्षकको भौतिक उपस्थितिमा पठन पाठन गराइरहेका छन्। फेरि कोरोना संक्रमण फैलिन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले भिडभाड नगर्न भने पनि विद्यालयहरू भने सञ्चालनमा आएका छन्। विद्यालयहरू जनस्वास्थ्यको मापदण्ड पालना गरेर सञ्चालन गरिरहेको बताउँछन्। विद्यालयहरूले मास्क अनिवार्य सेनिटाइजरको प्रयोग, हात धुनुपर्ने नियम त बनाएका छन्, तर बालबालिकाले सामाजिक भौतिक दूरी कायम राख्न भने नसकेको शिक्षकहरूको भनाइरहेको छ। शिक्षकहरूले भनेअनुसार हाम्रो विद्यालयमा मास्क अनिवार्य बनाएका छौँ, तर लागू गर्न सकिरहेको छैनौँ, किनकि अधिकांश विद्यार्थी सुकुम्बासी क्षेत्रका रहेका छन्। काठमाडौँका एक आधारभूत विद्यालयका शिक्षक भन्छन्, विद्यालयको आफ्नै स्रोत छैन, संस्थाले सहयोग गरेकाले केही समय मास्क दियौँ, अब त्यो पनि सकियो। उनको विद्यालयले पानीको अभाव समेत भोगिरहेको बताएका छन्। सरकारले पनि तत्कालै विद्यालय बन्द नगर्ने सम्बन्धी निर्णय गरिसकेको छ र अहिले विद्यालय बन्द गर्ने सम्बन्धी सरकारले कुनै पनि निर्णय नगरेको समेत बताइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सांसद महेश बस्नेतले दिल्ली बजार कारागार पुगेर निलम्बित सांसद रेशम चौधरीलाई भेटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको समर्थन जुटाउने प्रयास गरिरहेका बेलामा बस्नेतले जसपा पार्टीका निलम्बित सांसद रेशम चौधरीलाई भेटेका हुन्। ज्यान मुद्दामा सजाय भोगिरहेका चौधरीलाई बस्नेतको रिहाईका लागि सरकार सकारात्मक रहेको सन्देश दिएको स्रोतको दावी समेत रहेको छ। जसपाले पनि सरकारलाई समर्थनका लागि रेशम चौधरी लगायत मधेस थरुहट आन्दोलनका लागि बन्दीको रिहाई, मुद्दा फिर्ता र संविधान संशोधनलाई शर्तका रूपमा अघि सारेको छ। यसबारेमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र जसपाका अध्यक्ष महन्त ठाकुरले गठन गरेको कार्यदलले संवाद गरिरहेको छ। रेशम चौधरीलाई कैलालीको टिकापुर थरुहट आन्दोलनका क्रममा 9 जनाको ज्यान जाने गरी 7 भदौ 2072 मा टिकापुरमा भएको हिंसात्मक घटनामा अदालतले दोषी ठहर गरी जन्मकैदको सजाय सुनाएको छ। दर्शकवृन्द, विशेष गरी रेशम चौधरीलाई भेट्न केपी ओली समूहका नेता महेश बस्नेत दिल्ली बजार कारागार पुगेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ज्योति लाइफ इन्सुरेन्सको आइपिओ 5,94,000 जनाले पाएका छन्। शुक्रबार भएको बाँडफाँडबाट उक्त संख्यामा आवेदकले आइपिओ पाएका हुन्। उनीहरूको भागमा 10-10 किता सेयर परेको छ। बिक्री प्रबन्धक एनएमबीएल क्यापिटल लिमिटेडले गरेको बाँडफाँडबाट 12,03,845 जना भने खाली हात रहेका छन्। यस कम्पनीको आइपिओमा अहिलेसम्मकै धेरै 18,42,480 जनाको आवेदन परेको थियो। त्यसबाट 44,645 जनाको आवेदन रद्द भएको हो। 17,97,835 जनामा गरिएको बाँडफाँडबाट भाग्यशाली आवेदकले आइपिओ हात पारेका छन्। ज्योति लाइफले कुल 66 लाख किता सर्वसाधारणका लागि छुट्याएको थियो। दर्शकवृन्द, विशेष गरी ज्योति लाइफ इन्सुरेन्सको आइपिओ 5,94,000 जनाले पाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-69 का लागि आम सर्वसाधारण सहित सरकारवालाबाट सुझाव माग गरेको छ। अर्थ मन्त्रालयका अनुसार आगामी आवको बजेट तर्जुमा सम्बन्धी काम सुरु भएको छ। यसका लागि बजेटमा समावेश गरिनुपर्ने नीति तथा कार्यक्रमका सम्बन्धमा 5 वैशाखसम्म सुझाव पठाउन सकिनेछ। संघ संस्था, बुद्धिजीवी, विज्ञ, राजनीतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी, सञ्चार माध्यम र आम सर्वसाधारणबाट बजेटबारे सुझाव सङ्कलनको तयारी अर्थले गरेको छ। अर्थ मन्त्रालयको वेबसाइटमा गई बजेट सुझाव सम्बन्धी ट्याबबाट बजेटबारे सुझाव दिन सकिने भएको छ भने अर्थको कार्यतालिका अनुसार 15 चैतसम्म विभागीय मन्त्रालयहरूले आफ्नो मन्त्रालयबाट बजेट तथा कार्यक्रम पेश गर्नेछन्। त्यसपछि अन्तर मन्त्रालयमा छलफल सुरु हुने समेत बताइएको छ। यसै छलफलका बीचमा सरकारवाला निकायले दिने सुझावलाई समेत अर्थले सङ्कलन गर्नेछ। त्यसपछि भने बजेट लेखको काम सुरु हुने बताइएको छ। दर्शकवृन्द, विशेष गरी बजेट बनाउन अर्थ मन्त्रालयले सर्वसाधारणबाट सुझाव मागेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले कोरोना खोप निर्यातमा कुनै पनि बन्देश नलगाएको बताएको छ। एक उच्च भारतीय अधिकारीले साझेदारी मुलुकलाई चरणबद्ध रूपमा खोप सप्लाई गर्ने काम जारी रहने समेत बताएका छन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भारतले अस्थायी रूपमा खोप निर्यात बन्द गरेको समाचार प्रकाशित गरेको समाचारमा कुनै पनि सत्य नभएको दावी ती अधिकारीले गरेका छन्। स्रोतले भने अनुसार बेला बेलामा हाम्रो घरेलु आवश्यकताको कारणले सप्लाई गर्ने सेड्युलमा केही परिवर्तन गर्नुपर्ने हुन्छ, तर आगामी दिनमा चरणबद्ध रूपमा खोप उपलब्ध गराउने कार्य जारी रहन्छ भन्दै बताइएको छ। सप्लाई गर्ने सेड्युलमा केही एडजस्ट हुन सक्ने र त्यसमा सबै सरकारवालाहरूले सहकार्य गर्ने अपेक्षा समेत भारतले गरेको ती अधिकारीले बताएका छन्। भारतले अहिलेसम्म 75 मुलुकलाई 60 मिलियन खोप उपलब्ध गराएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिले तपाईहरूलाई लागिरहेको छ होला आखिर लकडाउन हुन्छ कि हुँदैन र भए कहिलेबाट हुन्छ भन्ने प्रश्न तपाईहरूको मनमा जागिरहेको होला। यसको सिधै जवाफ दिने हो भने सरकारले अहिलेसम्म लकडाउन गर्ने सम्बन्धी कुनै पनि निर्णय भने गरिसकेको छैन। यद्यपि सरकारले अहिले लकडाउन नगर्न सक्ने समेत जनाइसकेको छ। अहिले लकडाउन नगर्ने र स्वास्थ्य मापदण्डलाई पालना गरी अनिवार्य रूपमा पालना गर्न लगाउने र मास्क सेनिटाइजरको अत्याधिक प्रयोग गर्ने, सभा, जुलुस, गोष्ठी, सेमिनार जस्ता कार्यहरू गर्न नपाइने र होली पनि सार्वजनिक रूपमा खेल्न नपाइने समेत सरकारले बताइसकेको छ। अहिले सरकारले लकडाउन भने नहुने बताएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले मल कारखाना स्थापना गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृति गरिसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्माकुमारी अर्यालले पेश गरेको उक्त प्रस्तावमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले स्वीकृति गरेको हो। वर्षेनी रासायनिक मलको अभावमा नेपाली किसानहरूले भोग्दै आएको समस्याको दीर्घकालीन समाधानका निम्ति सरकारले मल कारखाना स्थापना गर्न लागेको कृषि मन्त्री अर्यालले जानकारी दिएकी छिन्। मलको तत्कालीन समस्या समाधान हामीले गरिसकेका छौँ। हामीले मलको दीर्घकालीन समस्या समाधान गर्ने हेतुले सरकारले मल कारखाना स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ। मन्त्री अर्यालले भनिन्, यस वर्ष मलको अभावमा किसानहरू छटपटाउनु पर्ने छैन भने उत्पादनमा कमी आउने छैन भन्दै उनले भनेकी छिन्। दर्शकवृन्द, विशेष गरी मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृति गरिएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, 2.25 अर्बको भ्रष्टाचार मुद्दा खेपिरहेका कालिका कन्स्ट्रक्सनका प्रमुख तथा पूर्व मन्त्री विकास पाण्डेले पुनः 16.5 अर्बको ठेक्का पाएका छन्। विशेष अदालतमा विचाराधीन अवस्थामा रहेको सिक्टा सिँचाइ आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व मन्त्री पाण्डेले तनहुँ जलविद्युत आयोजनाका लागि 16 अर्ब 62 करोड रुपियाँ नयाँ ठेक्का पाएका हुन्। तनहुँ जिल्लामा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने, बाँध निर्माण गर्ने लगायतका संरचना निर्माणका लागि भियतनाम कालिका कन्स्ट्रक्सन कम्पनीका तर्फबाट पाण्डेले जोइन्ट भेन्चरमा ठेक्का पाएका छन्। दर्शकवृन्द, विशेष गरी 2.25 अर्बको मुद्दा खेपिरहेका पूर्व मन्त्री विक्रम पाण्डेलाई फेरि 16.5 अर्ब।